मेरो त तिमीलाई थाहै छ, चिप्ले बाजे। तिमीलाई चिप्ली चिप्ली चुप्पा
कहाँबाट आउँछ क्या त्यस्तो आवाज चाहिँ?
आउने त मुखबाटै हो नानी।
रिसाउन पाउँदैनौ बरु करकाली, मायाले भरिदेऊ न यो दिल छ खाली।
ओहो बन्द गर, मेरो कानमा चाहिँ गोली हान्यो गोली हान्यो।
कलाकारलाई चाहिँ ताली चाहिन्छ हैन, वा चाहिन्छ भने चाहिँ साँच्ची नै त्यसको चाहिँ म प्यासी हुँ हैन। हाम्रो थेगै छ, price is less, quality is the best, उडी उडी चुप्पा भनेर भन्छौँ हामीले।
मेरो नाम चाहिँ साननानी उडी उडी चुप्पा हो, हजुर आइसकेको छ।
मेरो नाम एलिना हो।
हजुर
आजबाट फेरि पनि उडी उडी चुप्पा 99मा लैजानु झुप्पै झुप्पाको नयाँ ब्रान्चको ओपनिङ भएको छ र अन्जु पन्त दिजुले चाहिँ रिबन काटेर चाहिँ आज औपचारिक रूपमा चाहिँ ओपनिङ पनि गरिसक्नु भएको छ भने सायद यो एरियामा मात्रै अब 3वटा भन्दा बढी पसल चाहिँ उडी उडी चुप्पाको भइ पनि सकेको छ र आजको यो ओपनिङ विशेषमा पनि छौँ हामी, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। एलिना बास्कोटा हुनुहुन्छ उडी उडी चुप्पाको सञ्चालिका र प्यारी गायिका अन्जु पन्त हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई सम्पूर्ण मिडियामा।
नमस्ते, धेरै धेरै धन्यवाद र अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
धन्यवाद, धेरै धेरै नमस्ते।
ओके, अब अन्जु दिदीतर्फै लाग्न चाहेँ म। कस्तो लाग्यो यहाँ आज आएर ओपनिङ गर्दै गर्दाखेरि र यहाँको ज्वेलरीहरू कस्तो लाग्यो थोरै भनिदिनुहोस्।
ज्वेलरी अहिले बरु हजुरहरूले चाहिँ भनिदिनुहोस्, खासमा यो साडी पनि अलिकति यल्लै भएको हुनाले त्यो अलिकति हाइलाइट भएको छैन होला। अहिले लगाएको यही नै हो, हजुरहरू हेर्न सक्नुहुन्छ कस्तो लाग्यो। बरु हामी चाहिँ कस्तो देखाएको छौँ रे।
असाध्यै राम्रो देखिनु भएको छ, राम्री देखिनु भएको छ। यहाँको ज्वेलरीहरू चाहिँ जे होस् मन पर्यो हजुरलाई पनि।
एकदम राम्रो छ क्वालिटी पनि, अनि प्लस सुपथ मूल्यमा तपाईँहरूलाई जहाँ जाँदाखेरि पनि ल उडी उडी चुप्पा जाउँ न भन्दाखेरि चाहिँ त्यो सहुलियतमा पार्टी भनौँ अथवा सुटिङ भनौँ अथवा जे छ आफ्नो, त्यो चाहिँ सहज रूपले टार्न सक्नुहुन्छ।
कतिको हेर्दै आइराख्नु भएको थियो, भिड देखिहाल्नु भयो, झन् आज तपाईँ आउनुहुन्छ भनेर भन्ने थाहा पाइसके पश्चात त कति धेरै भिड छ कि भित्रै पुरै तपाईँलाई घेरिराख्नु भएको थियो। यो माहौल चाहिँ कस्तो लाग्यो हजुरलाई?
भित्र त मलाई रेस्क्यु गर्नुपर्ने बेला भएको थियो, छोडिदिएर हिँड्नुभयो फेरि सबैजना। के हो, हाम्रो दर्शक श्रोताहरू अति नै खुसी हुनुभयो। उहाँहरू 3-4 घन्टा 5 घन्टादेखि कुरिरहनु भएको रहेछ बाहिर, एकदमै लामो लाइन नै थियो।
हजुर,
जब रिबन काटेर भित्र गइसकेपछि त हुलै भित्र छिरिहाल्नुभयो नि। त्यस पछाडि चाहिँ अब त्यहाँ अहिले पनि उहाँहरू सपिङ गर्दै हुनुहुन्छ होला। एकदमै राम्रो भयो, एकदम राम्रो भयो।
एकदमै राम्रो लाग्यो। ओके, एलिना दिदीतर्फ लाग्न चाहेँ। तपाईँको सायद अलि लामो समयदेखि नै होइन अन्जु दिदीलाई लिएर आएर चाहिँ रिबन काटेर चाहिँ अर्को एउटा नयाँ ज्वेलरीको मात्रै चाहिँ ओपनिङ गर्ने तपाईँको एकदमै ठुलो सपना थियो जुन आज पुरा भयो। उहाँ आएर चाहिँ यसरी रिबन काट्दै गर्दाखेरि र आजको यहाँ कस्टमरको भिड देख्दै गर्दाखेरि चाहिँ कतिको उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
एकदमै मसँग कुनै शब्द नै छैन फर्स्ट अफ अल त। अनि फर्स्टमा चाहिँ दिदीलाई धेरै धेरै धन्यवाद, मेरो शब्दलाई स्वीकारेर यति धेरै मायाको साथ आइदिनु भयो।
धन्यवाद।
कति ठाउँ जानुपर्ने होला दिदीलाई, तर यहाँ समय दिनुभएको छ, यति धेरै खुसी लागेको छ। अनि हरेक कदममा जहाँ म पुग्दै जान्छु दिदीलाई हरेक कदममा याद गर्नेछु। Thank you so much भन्न चाहेँ। र जतिजना अहिले आउनुभयो ग्राहकहरू, साँच्ची नै त्यो सोचेको थिइनँ मैले यति धेरै। अनि दिदीको नाम नसुने, यति सुनेपछि त नआउने त कुरै भएन पब्लिक होइन। म आफै नै एज अ ग्राहक भएर आऊँ जस्तो भइरहेको थियो दिदीलाई देखेर। दिदी उता होइसिन्थ्यो, त्यहाँ पुरै भिड भइरहेको थियो। मैले सोचेँ पुरा पत्रकारज्यू हुनुहुन्छ भनेर चाहिँ म यता आएँ, हजुरलाई नै लिन आएको हो।
कतिचोटि खिच्नु पर्छ?
तर दिदी त त्यहाँ बचाऊ बचाऊ स्थितिमा हुनुहुँदो रहेछ। अनि दिदीलाई दौडिँदै गएँ, सरी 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 भनेर त दिदीलाई नै धकेलेर गएँ है। दिदी त्यहाँ हुनुहुन्थ्यो, अरे दिदी यहाँ यो
मलाई आफैले मलाई लिन आएको मान्छे आफै धकालिदिने भने मलाई त्यत्रो हुल्क्या थियो, को कता थाहा छैन। गोलमाल गोलमाल भन्छ नि।
हजुर हजुर। तर धेरै रमाइलो, धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो, धेरै खुसी जो शब्दै छैन।
हजुर,
हजुरहरू पनि आइदिनु भयो, त्यसलाई धेरै धन्यवाद।
ओके, अन्जु दिदीलाई सोध्न चाहेँ ज्वेलरीहरूमा चाहिँ कतिको पैसा खर्चिनुहुन्छ तपाईँ?
पहिला त मैले धेरै खर्च गरेँ कपडा होइन, यो बुटिकको के त्यो मसँग गाउनहरू साडीहरू नान कति छ अहिले पनि, त्यो पहिला पहिला किनेका नि कति छ अहिले पनि।
हजुर,
बिचरा त्यो नानीलाई सम्हाल्दाको दास्ती हुन्छ। अनि एउटा हामी पनि त्यस्तै किसिमले बेचौँ न हौ मम्मी भन्छ क्या थोसीले पनि होइन।
हजुर,
अनि गहनाहरू पनि त्यस्तै, जहाँ पनि जे देख्यो एकदम किन्न मन लाग्यो नि किनिहाल्ने त्यस्तो खालको स्वभाव थियो। तर मैले अहिले चाहिँ त्यस्तो धेरै त म गर्दिनँ, अब लिनुपर्ने चिजहरू मात्रै। पहिला पहिला चाहिँ धेरै सपिङ गर्थेँ, तर बिचबाट अहिले चाहिँ मैले सपिङ गर्दिनँ। मलाई छोरीले नै प्रोभाइड गरिदिने अथवा मेरो श्रीमानले, उहाँले नै सबै कुरा रेखदेख गरिदिनुहुन्छ प्रायः। अनि अब यस्तो धेरै माया गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, बुटिकमा भनौँ, पार्लरमा भनौँ होइन। अब यहाँ उडी उडी चुप्पा हेर्नु न, यहाँ अब जहाँ जे चाहे पनि बिचरा मलाई दिजु एकपल्ट एउटा कल गर्नु है भन्नुहुन्छ होइन। त्यो छ अब त्यो मेरो लागि ठुलो आशीर्वाद, सबैले माया गरिदिनुहुन्छ हेर्नु न कति सुन्दर।
सबैभन्दा महँगो एक्सपेन्सिभ ज्वेलरी चाहिँ अहिलेसम्म कति जतिको खरिद गर्नुभयो होला तपाईँले? सम्झौँ न अलिकति।
अब त्यो के भन्छ, खासमा म हिरा चाहिँ त्यस्तो धेरै प्रिफर गर्दिनँ, तर दुई चारवटा हिराको औँठीहरू यस्ता केहीहरू छन् मसँग होइन। त्यो चाहिँ मैले एकदमै एक्सपेन्सिभ हालेँ, जस्तो 4 लाख 5 लाख जाने नै गरेँ। अनि घडी भनौँ होइन, घडी अब अलिकति बढी नै मूल्यको घडीहरू यस्तो यस्तो मात्रै हो। अरू ब्यागहरू त नर्मली अब ब्यागहरू नै अलिअलि पैसा त पऱ्यो होइन, अब ब्रान्डेड ब्यागहरूमा त पर्छ।
हजुर,
तर म धेरै जस्तो त्यस्तो खालको प्रिफर गर्ने, मलाई यही चाहिन्छ भन्ने खालको मान्छे चाहिँ होइन। अब अहिले त उडी उडी चुप्पा जिन्दाबाद।
अबको लागि त एकदमै सजिलो पनि त भयो नि होइन?
सजिलो सजिलो, हजुर एकदमै सजिलो। सबै श्रोता दर्शकलाई म भन्न चाहन्छु, एउटा चेलीले यति धेरै दुःख गरेर दिनरात नभनिकन खटेर बिचरा है अगाडि बढ्नु भएको छ। आफै एउटा कला क्षेत्रमा रहेर पनि यति नम्र भएर सबैप्रति एकदम माया जताएर सबैलाई सहज होस् भनेर आफै इन्डिया गइगइकन त्यत्रो चाइना गइगइकन कहाँ कहाँ हुन्छ होइन। असल फेरि क्वालिटेड पनि छ यहाँको सामान, मलाई त्यो पनि गजब लाग्यो है। सस्तोमा क्वालिटी धेरै क्या, म त त्यो पो छक्क परेँ फेरि, साँच्चीमै कस्तो राम्रो क्या।
कसरी गर्नुभयो होला जस्तो लाग्छ कि हामीलाई पनि।
त्यही होइन, ल तपाईँले पनि भिजिट गर्नुभयो होला। भिजिट भिसामा अहिले खुब चलाएर छन् फेरि। अब म नि भिजिट गरेँ होइन 2-3 पटक, तर यस्तो राम्रो लाग्यो।
ओके
मेरो छोरीले पनि एकदमै राम्रो मानेको होइन। र मलाई चाहिँ बबिता मेरो बहिनीले चाहिँ प्रिफर गर्नुभएको थियो फर्स्ट टाइम चाहिँ। अघि पनि मैले भनेँ होइन, दिदी उडी उडी चुप्पा एउटा खुल्या छ, एकदमै राम्रो सामानहरू पाउँछ, हिँड्नु न भने। एकखेर आएको त ठ्याक्कै बहिनी भेट्यो फेरि, उहाँ भेटेपछि त अब होइन कुरा अर्को भयो फेरि।
ओके, अब आज दर्शकहरूलाई त तपाईँले धेरै पटक भनिसक्नु भएको छ, अन्जु दिदीलाई पनि भनिदिनुहोस्, यति सस्तोमा तपाईँले कसरी बेच्न सक्नुहुन्छ क्या? अब यो त हामी पनि एकदमै धेरै अचम्ममा छौँ। अब आज दिदीलाई पनि भनिदिनुहोस् के हो राज खासमा?
राज त्यसको पछाडि चाहिँ धेरै मेहनत छ अनि धेरै दर्शक धेरै ग्राहकले गर्नुभएको आशीर्वाद र माया छ।
हजुर।
अनि जो दुःख हुन्छ नि त्यहाँ गएर सामान छान्न एक्लै हुन्छु, कोही हुँदैन, कोही छोरा मान्छे कोही छोरी मान्छे हुँदैन, एक्लै गएर 11जना 12जना छोरा मान्छेको बिचमा बसेर राति 11-12 बजीसम्म सामानहरू हेरेर त्यहाँबाट फेरि बाटोमा ट्रान्सपोर्ट गराएर लिएर आएर भन्सार गराएर यहाँसम्म ल्याउँदाखेरि चाहिँ बिचमा जतिजनालाई हामीले जस्तै यहाँ बसेर त्यो सामान हेरिदिनु न भन्छौँ, उहाँले अलिकति लिनुहुन्छ, उहाँलाई के अरे जो सामान उहाँले 5मा लिनुहुन्छ भने 7 भन्नुहुन्छ होइन, ट्रान्सपोर्टको 7 छ भने 8 भन्नुहुन्छ, त्यस्तो गर्दै बढ्दै आउने हो होइन। अनि बिचमा हुन्छ, होलसेलमा आउँछ, होलसेलमा आइसकेपछि मार्केटरलाई खटाइन्छ, त्यहाँ गइन्छ, त्यो सबै जति पनि बिचमा लागिने जो क्रम छ, जो सबैलाई जो उहाँहरूले लिनुहुन्छ आफ्नो आर्थिक होइन, त्यो सबै म आफै गएर लिएर आउन सम्भव भएको कारणले, त्यो सबै कटौती भएको कारणले गर्दाखेरि चाहिँ यो रेटमा आएको हो। हजुर, त्यस कारणले सम्भव भएको हो।
आफैले धेरै मिहिनेत गरे हुनाले त्यो मेहनतको फल चाहिँ अब सबैले खाएको भन्नुपर्छ क्या यसलाई, किनभने उहाँ आफैले अब अराएको भइदिए अब सबैले धेरै नै लिनुहुन्थ्यो होला। आफै गएर खटेपछि त अलिक सहुलियतमा ल्याउनु पाइयो नि त। तर त्यसको बावजुद पनि अब फर्स्ट फर्स्ट भएको हुनाले पनि होला, तर कस्तो सस्तो सस्तोमा त्यो राम्रो राम्रो सामान पाउँदा त हामी त, म त 2-3 चोटि आएर कति कति सपिङ गरेर लैसकेँ ल, कति
यहीँबाट?
हजुर हजुर,
ए
लैसकेँ, एक दुई झोला त एकचोटि आउँदाखेरि त लान्छै लान्छु।
दिदीको फेभरेट प्लेस हो।
यो नकिन्ने भन्दा भन्दै यसो हेरेर किन्न मन लाग्छ, त्यो पनि हेरेर किन्न मन लाग्छ, लिएर आउँछ फेरि यस्तो यस्तो खतरा खतरा, दिदी हेर्नु यो पनि राम्रो छ भन्छ, गर्दा गर्दै त गइ त भयो।
कस्तो राम्रो थियो त्यो झुम्का, ह्यान्डमेडहरू झुम्का, राजस्थान
यस्तो झुम्काहरू कस्तो राम्रो राम्रो, त्यो हेर्दा राजस्थान त्यो हेर्दाखेरि चाहिँ एकदम हेभी देख्ने, तर लाउँदाखेरि कानलाई केही सकस नपर्ने क्या, त्यस्तो रहेछ फेरि मेरो।
एकदम लाइट। हजुर हजुर, अक्सरटाइज मैले चाहिँ जो चिज जस्तै अहिले यो लगाइरहेको छु मैले, यो चाहिँ साउथ इन्डियन केरलामा जस्तै मैले एउटा मुभीमा सङ गरेको थिएँ साउथ इन्डियन केरलामा गएर, त्यहाँबाट परिचय भयो। केरलाबाट जो जो कुरा जहाँ जहाँ स्पेसल छ, अक्सरटाइज राजस्थानमा छ त्यहाँबाट होइन, कुन कुरा चाहिँ कहाँनिर स्पेसल छ होइन। जस्तै मैले जाडोको बेला उनको लुगाहरू ल्याउँछु, म पन्जाब जान्छु, हरेक ठाउँमा गएको हुन्छु कि कहाँ चाहिँ सस्तो पाइन्छ होइन। अनि मैले सस्तोमा पाएँ मार्केटमा, नेपालमा जुन मार्केटमा चलेको छ म त्यही रेटमा पनि बेच्न सक्थेँ होला होइन, अलिकति खाऊँ न त भन्ने हिसाबले अलिक गरौँ न त भन्ने। तर मलाई यस्तो लाग्यो, म आफै मिडिया फिल्डमा पहिला दौडिरहेको कारणले गर्दाखेरि मेरो कति खर्च भयो। अनि ओहो, छोरी मान्छेले एउटा ड्रेस लायो, अब यो लगाइहाल्यो, अब भोलि यो फेरि केमा लगाउने होइन, केमा लगाउने, अहिले लगायौँ होइन यसमा खर्च गइहाल्यो।
केमा लगाउने?
अनि त्यस्तो गर्दा गर्दै
अब म एउटा मेरो भोइस युनिभर्समा लाउँ कि भन्ने लागिरहेछ मलाई चाहिँ।
ए अँ, यो एकदम साउथ पनि।
एकदम एकदम वाह।
मेरो भाइ बहिनीहरूलाई साडी नै अलिकति सादावाला लिएर आउनु भन्नु पऱ्यो, चट्ट पारेर यस्तो अर्को पनि अझ यसमा अझ आउँछ त्यस पछाडि त्यो भन्ने मेरो सोच छ।
हजुर हजुर एकदमै।
हजुर।
राम्रो पनि एकदमै सबैले अस्ति एकछिन लाउँदाखेरि नि एकदमै राम्रो मान्नुभयो सबैजनाले, गजब।
यहाँ आएर चाहिँ एकदमै धेरै चाहिँ सपिङ कतिसम्मको गर्नुभएको छ तपाईँले?
मैले ओहो ए यहाँ
ए उडी उडी चुप्पामा। यहाँ
कति 20,000
सायद
एकपटकमा?
त्यो त्यस्तो त्यस्तो हुन्छ, 10,000 त
दिदी युएस जानु अगाडि सपिङ गर्छिन्छ उडी चुप्पामा, युएसबाट आएपछि यहीँ सपिङ गर्छिन्छ,
कस्तो सजिलो भएको छ।
उडेर गइसिन्छ, सपिङ गरेर उडेर गइसिन्छ, उडेर फेरि आइसिन्छ उडी चुप्पा।
सामान चाहिँ सब 99 र किन्दा किन्दै कता जान्छ जान्छ, तर सामान पनि आउँछ नि त फेरि।
यति धेरै भइसक्यो सामान भन्छिन्छ, दुई दुई बकेट हो दिदीले त, फेरि झ्याप्पै हुन्छ नि, फेरि किन्नै पर्दैन उहाँलाई अब कति समयसम्म।
आयो झ्यापै हुन्छ है। ऊ के अरे गिफ्टहरू दिनलाई नै मलाई मनपर्छ। फेरि कस्तो राम्रो के भन्छ क्वालिटी राम्रो क्या, छक्क परेको म त साँच्चीमै। अनि त्यो भएपछि त अब बाहिर किन जानु।
त्यही हिसाबले मैले पनि पहिला धेरै खर्च गरेको कारणले चाहिँ आर्थिक हामी महिलामा धेरै खर्च हुन्छ, त्यो खर्च कटौती गर्नको लागि चाहिँ सस्तो रेटमा दियो, किनभने भोलि त संसार छोडेर सबैजना जाने हो, हामी माटो नै हौँ, तर जानु अगाडि चाहिँ एउटा माटोको केही ढिको, केही एउटा चिनो बनाएर जाउँ, केही यादगार बनाएर जाउँ भन्ने सोचले चाहिँ मैले यो उडी चुप्पा खोलेको। धेरैजनाले मैले कल्पनामै नसोचेको यो प्रोडक्ट मैले लाउन सक्छु, यो लाउन सक्छु त भनेर सोचेको थिइनँ, तर उडी चुप्पाले गर्दा मैले लाउन पाएँ। कमेन्टमै छ होइन, यहीँ आएर पनि कतिजनाले भन्छिन्छ, यति खुसी लाग्छ उहाँहरूले त्यो गर्नुभएको। त्यो कलाकारलाई चाहिँ ताली चाहिन्छ होइन, वाह चाहिन्छ भने चाहिँ साँच्ची नै त्यसको चाहिँ म प्यासी हुँ होइन।
ओके।
अनि उहाँहरूले जो माया गर्छिन्छ नि त्यसको साँच्ची नै एकदमै प्यासी हो म। अनि उहाँले जो माया गर्छ त्यसले गर्दा नि हौसला आइरहेको छ र अझै आउने दिनहरूमा पनि बेस्टभन्दा बेस्ट क्वालिटी। त्यही भएर मैले अहिले हाम्रो थेगै छ, price is less, quality is the best, उडी उडी चुप्पा भनेर भन्छौँ हामीले।
ओके।
दियो दियो उहाँले गीतधरि गाइसक्नु भएको छ उडी उडी चुप्पाको फेरि।
त्यही त, हेर्नु त।
नाइ दिदी।
तर उडी उडी चुप्पाको फेरि अचम्म क्या, अब उहाँले मलाई अस्ति सुनाउनु भयो, तर मैले पनि उडी उडी चुप्पाको गीतै गाएको छु फेरि। उडी उडी चुप्पा नै छ त्यो पनि साँच्ची
ओ रियली? साँच्ची? अब दिदीको फर्स्टमा सुन्ने हो।
शून्य।
यस्तो राम्रो भएको छ त्यो उडी उडी चुप्पाको गीत त होइन, पुरै त्यो रिदमहरू एकदम हेभी, एकदम राम्रो भएको छ। म त छक्क परेँ, उडी उडी चुप्पा ल्याएको यहीँबाट आएको हो कि भन्दा नि मैले चाहिँ पहिला चाहिँ होइन, तर होइन रहेछ, तर त्यो मिठो भएको छ।
ओके।
त्यस पश्चात चाहिँ उहाँले मलाई अस्तिको भेटमा चाहिँ सुनाउनु भएको थियो, उहाँले आफैले गाउनुभएको। हाम्रो भीम भाइ, मेरो भीम भाइलाई म माफ माग्नु चाहेँ। यो टेक भाइ र भीम भाइ हुनुहुन्छ दुईजना होइन, टेकलाई भीम, भीमलाई टेक भनेर आउँछ मैले, त्यो अलिकति हुन्छ मलाई, दुईजना प्यारा भाइहरू। अनि उहाँले सङ्गीत गर्नुभएको रहेछ, शब्द गर्नुभएको रहेछ,
उहाँले कम्पोजिसन एकदमै राम्रो गर्छ छ, टेकजीले गाउनुभएको छ, टेक विशीज्यूले,
उहाँले गाउनुभएको
हजुर।
भीमजीले कम्पोजिसन गरिसकेको छ, भीम विशीज्यूले। राम्रो छ। मैले फर्स्ट टाइम गाएकी हुँ, सिङ्गर चाहिँ म होइन, तर उडी उडी चुप्पा नाम भएको कारणले एकचोटि कोसिस गरौँ न दिदी त अब हाम्रो
हजुर।
होइन
अब उहाँलाई उहाँ आकाश हुनुहुन्छ, म तल जमिन यसो हल्लेको थोरै।
होइन होइन
हजुर।
आयो गाइदिनु न त थोरै,
ओके, के छ, गाइदिनु नि त थोरै।
यति कमेडी हुन्छ, भोलि ट्रोल हुन्छ। ल
होइन,
गाइदिनु गाइदिनु।
हुन्छ, टन्सिल भएको छ, 48 घन्टा भयो नसुतेको, 2 दिन भयो सामान मिलाइरहेको, सुतेको पनि छैन, खाएको पनि छैन
थोरै।
सामान पनि कस्तो राम्रो मिलाउनु भएछ नि फेरि
रातभरि।
सबै टक्क
है, कस्तो राम्रो।
तर मेरो जतिजना नानी हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदमै यो इन्टरभ्यूद्वारा thank you so much भन्न चाहन्छु।
दामी छ।
उहाँहरूले धेरै साथ गर्नुभएको छ।
अनि स्पेसल आफ्नो मान्छे आफ्नो मुटुलाई चाहिँ thank you नभने यो पनि एकदम त्यो छ है।
होइन, आउँदैछु तल
लास्टमा अरे हुन त हिरोको एन्ट्री लास्टमै हुन्छ, ठिक छ।
सिँढी चढ्दैछु इन्ट्री। अनि त्यहाँबाट मेरो जतिजना नानी हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद।
ठिकै हो।
उहाँहरू आउनु, मैले भनेको छु आज ओपनिङ पछि चाहिँ स्पेसल गिफ्ट चाहिँ छ है नानी हो, एउटा उत्साहको लागि नानीहरूको लागि। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। आगामी दिनहरूमा अब हाम्रो जतिजना नानी हुनुहुन्छ उहाँहरूलाई सक्दो लामोभन्दा लामो, धेरैभन्दा धेरै सपोर्ट गर्न सकौँ उडी चुप्पाले। अनि अब हाम्रो जीवनसाथीलाई त धेरै धेरै धन्यवाद छँदै नै छ, धेरै धेरै उडी उडी चुप्पा।
ओके। ओके, अब अन्जु दिदीको थोरै अब हामी ए गाउनुहुन्छ?
ल त्यो ए ला
ए ल ल ल, ओके ओके, ल सुरु गर्नु।
प्लिज, म सिङ्गर होइन, उहाँ म दिदी कान तुन्दिछु प्लिज।
फतेमान बाबाले फेरि यस्तो नहोस् है, फतेमान बाबाले क्या मेरो उहाँ अब अहिले त होइन हुनुहुन्न, तर हाम्रो हृदयमा हुनुहुन्छ। म उहाँसँग धेरै सङ्गत गरेर नातिकाजी बाबा, फतेमान बाबा, भक्तराज बाबाहरू होइन, हाम्रो के जहाँ मैले राष्ट्रिय गान पनि गाउने अवसर पाएको थिएँ, अमर गुरुङ बाबा, उहाँहरूलाई म सम्झिन चाहेँ एकदम, र मेरै गुरु कृष्णमान डङ्गल बाबा।
वाह वाह।
अनि फतेमान बाबाले के भन्नुहुन्थ्यो नि, कसैले बेसुरा अलिकति उ गायो भनेदेखि चाहिँ के भन्नुहुन्थ्यो भने, ओहो बन्द गर, मेरो कानमा चाहिँ गोली हान्यो गोली हान्यो भन्नुहुन्थ्यो कि। अनि त्यस्तो चाहिँ नहोस् है रे पहिले तर्साइदिनु के।
ला ए गोली चाहिँ होइन, चुप्पा चाहिँ हान होला। ओके,
ल सुरु गरौँ।
माफ गर्नु होला हजुरको कानबाट केही रहेको छ। ओके, यो गीत हाम्रो लन्च हुँदैछ चाँडैभन्दा चाँडै।
माफ गर्नु।
घाँटीमा टन्सिल पनि भइरहेको छ फेरि। रिसाउन पाउँदैनौ बरु करकाली, मायाले भरिदेऊ न यो दिल छ खाली, बरु जाला जानै गर्छु तिम्रो ध्यानै, के हानिदिउ मायाको झुप्पा, के गरिदिउ तिमीलाई उडी उडी चुप्पा, के गरिदिउ तिमीलाई उडी उडी चुप्पा।
उडी उडी चुप्पा लुपु।
ल मारे हाँसेको चाहिँ तपाईँको साह्रै नै राम्रो छ बच्चाको वाला है।
उहाँले त अर्कै एउटा भोइस पनि निकाल्नुहुन्छ नि,
Thank you.
सानो नानी मैले सुनेको छु नि, कतिचोटि सुन्छु छक्क पर्छु भनेको, कहाँबाट आउँछ क्या त्यस्तो आवाज चाहिँ?
सुन्नु भएको छ कि नै?
आउने त मुखबाटै हो नानी।
आउने त होइन, के कस्तो अचम्म के तपाईँ, मलाई अचम्म लाग्छ यो आवाज चाहिँ, मलाई साँच्चीकै अचम्म लाग्छ। अब त्यो सानो नानीको त ल हुन्छ भनौँ न, यो चाहिँ अलिक गजबै छ क्या बाबा।
लेडिज भएर
मेरो नाम चाहिँ साननानी उडी उडी चुप्पा हो, जुत्ता आइसकेको छ।
मेरो नाम एलिना हो।
हजुर
मेरो त तिमीलाई थाहै छ, चिप्ले बाजे। तिमीलाई चिप्ले चिप्ले चुप्पा
अलिकति केही तर्साइदिने केही गर्ने हो कि चिप्ले बाजेले आज?
यतिमै पुग्यो नानी।
पुग्यो।
यतिमा पुग्यो नानी रे फेरि अझ।